पढ्न त आउँदैन, यहीँको भाषामा हुन्छ होइन। यो एउटा चाहिँ चाउचाउ लिएको छु, अन्डा है, के को हो, मसला कति कालो हो। यहाँको कागती चाहिँ रसिलो हुँदो रहेछ। भाइरल हुनको लागि यस्तो नाटक गर्ने भन्ने कुराहरू पनि लेख्नुभएको थियो। मलाई चाहिँ भाइरल शब्द नै मन पर्दैन पहिलो कुरो होइन। मलाई चाहिँ अहिले आएर किन भाइरल हुनु परेको छ र तातो साह्रोसँग। हेलो हजुर, नमस्ते सम्पूर्णलाई गङ्गा अफिसियल च्यानलमा स्वागत गर्न चाहन्छु। सो लामो समय पछाडि भिडियो बनाउने जमर्को गरेको छु हजुर। झन्डै 2 हप्ता भयो, आज फुर्सद मिलेको छ अनि त्यो हिसाबले छोटो मिठो एउटा भिडियो बनाऊँ भन्ने छ। र सुरुमा चाहिँ यहाँहरू सम्पूर्णलाई हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। केही हप्ता अगाडि, झन्डै 2 हप्ता भयो मैले भिडियो पोस्ट गरेको, जुन म चाहिँ बिरामी थिएँ, त्यो सिचुएसनमा मैले एउटा भिडियो बनाएको थिएँ। यहाँहरूले एकदमै धेरै माया दिनुभएको छ, मिठो मिठो कमेन्टहरू गर्नुभएको छ, सहानुभूति दिनुभएको छ, माया दिनुभएको छ, सरसल्लाह सुझाव दिनुभएको छ। हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब नेपाल पनि फर्किनु सक्नुहुन्न भन्ने भन्ने जस्तो कमेन्टहरू पनि गर्नुभएको थियो। यहाँ आइसकेपछि नेपाल फर्किने भन्ने कुरा पनि त्यस्तै हुने रहेछ हजुर है। परदेशमा जसो तसो दुःख सुख कटाउँला भन्ने सोच बोकेको छु। जाने आउने त्यही त हो समस्या। अब नेपालको सिचुएसन हेर्दा सबै कुराहरूलाई चाहिँ अलिकति माइन्डेड गर्दाखेरि त त्यही नै हो। अब केही वर्ष हेरौँ, दुःख गरौँ, केही क्षण केही वर्ष भन्ने लागिरहेको छ। सो कमेन्टको लागि पुनः धन्यवाद दिन चाहन्छु। र आज मैले भिडियो त्यस्तो खासै केही पनि छैन, अब त्यही के अब बेलुकाको ड्युटी छ अनि यसो टाठो पिरो खानु मन लाग्ने है। यहाँको खानाहरू खायो गल्लो अनि कस्तो दुख्छ क्या, यस्तो जिउहरू दुख्ने हुन्छ नि त, अनि त्यो हिसाबले टाठो पिरो खाएर भए पनि अलिकति इनर्जी देखाउँ भन्ने लागिरहेछ। अब यो भयो नेपालकै 2 PM चाउचाउ, यो लिएको छु एउटा। र यो भयो यहाँ मैले अस्ति मार्केटमा गएर लिएको, यो चाहिँ अब पढ्न त आउँदैन, यहीँको भाषामा हुन्छ होइन। यो एउटा चाहिँ चाउचाउ लिएको छु अनि यो एउटा अन्डा है, के को हो यो, हाँसको हो कि कुखुराको हो कि ऊँटको हो कि अब के को के को होइन, त्यस्तो खालको। ऊँटको त हुन्न क्यारे अन्डा। यहाँ एकजना दिदी पनि हुनुहुन्छ कि, पर्व दिदी, आउनु नि दिदी यता। उहाँ चाहिँ ड्युटीमै हुनुहुन्थ्यो अनि भर्खर आउनुभएको छ कि खाना खान आउनुभएको अरे, आउनु न।
हेलो, नमस्कार सबैजनालाई।
उहाँ चाहिँ पर्वा दिदी हुनुहुन्छ है, अनि खाना तयारी गर्दै हुनुहुन्छ क्या, तताएर खानेहरू दिदीले। मैले पनि रेडी गरिसकेको छु मेरो खानाहरू, अब पकाएर राखेको छु। अहिले चाहिँ म यो खान्छु भनेर है हजुर। यस्तो खाना कस्तो हुन्छ होला है दिदी यो? खानुभएको छ छैन?
मिठो मिठो हुन्छ भन्ने सुनेको।
सुनेको?
मैले खाएको छैन यहाँको चाउचाउहरू, नेपालकै राम्रो लाग्छ कि, अनि मलाई यहाँको चाउचाउ त्यति साह्रो टेस्ट हुँदैन क्या नेपालको जतिको चाहिँ।
है? ए, चाउचाउ मात्र होइन, अरू पनि टेस्ट हुँदैन नि दिदी।
हामीलाई उताको खाएर चाहिँ अलिक टेस्ट हुन्न क्या यहाँको।
तर जस्तो भए पनि खाना मिठो त नेपालकै भाइ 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 भनेर गइसक्यो। जस्तो भने पनि खाना मिठो चाहिँ नेपालकै है। अनि त्यसले गर्दाखेरि एउटा ट्वाक्क पकाउँछु अनि यो बनाउँछु। यहाँ प्यान पनि ला, म त प्यानै अगाडि राखेर भिडियोमा बसिराखेको रहेछु नि, योमा बसाल्छु अनि म तयारी गर्छु ल हजुर। अब म रेडी गर्छु पकाउनलाई। यहाँ भात बसालेँ मैले, यो मेरो यो चाहिँ दाल हो अनि यो अहिले त्यहाँ नुडल्समा हाल्नलाई रेडी गरेको है। अनि यता यहाँ यस्तो छ, यो चाहिँ हामीले राख्ने ठाउँ हो कि, यसरी राखेका हुन्छौँ कि। यो अर्को एकजना साथीको, यो चाहिँ हाम्रो सामान यसरी दराजमा, अनि यो चाहिँ मेरो सामान हो है। तेल निकाल्नु पऱ्यो। यहाँ अन्डा पकाइदिन्छु कि पहिला, अनि त्यसैमा चाहिँ चाउचाउ बनाउनु पर्ला।
ओहो, मसला कति कालो हो, कालो हो, कस्तो देख्छु म त। लु, रेडी भयो, रेडी भयो त। यस्तो भयो टन्नै, आमा टन्नै भयो त है। खानेकुरा पनि रेडी भयो है। छायाले कालो, आमा कता यता गर्दा नि कालो आउँछ, उता गर्दा नि कालो आउँछ। लु कस्तो बनेछ अब टेस्ट गर्छु है। सुरु गरौँ होइन त, मुखबाट पानी आयो। आफूलाई फेरि अलिअलि भयो भने कागती चाहिन्छ क्या। यस्तो यहाँको कागती चाहिँ रसिलो हुँदो रहेछ हौ। मजाको मजाको रसिलो हुन्छ कागती चाहिँ। म सुरुमा चाहिँ यहीँको इजरायली नुडल्स ट्राई गर्छु ल। कस्तो रहेछ है त, ट्राई गरिहाल्छु। तातो छ, मलाई फेरि तातो खानै मन पर्दैन। नुन हो कि अजिनामोटो चर्यास्स हुँदो रहेछ। ठिकै हो, त्यस्तो नमिठो भन्न मिल्दैन। तन्किने। यो चाहिँ हाम्रो नेपालको फेरि, वाह, नेपालको खानेकुरा सानै अर्कै। Oh my God. पिरो त खाएको छु, अब मोही सोही खानु पाए पो है, पछाडि गाह्रो पर्ला भन्ने टेन्सन। मिसाउँदाखेरि पनि छुट्टिने रहेछ यो त हाम्रो टुपिएमसँग त। बिहानभरि दिनभरि के गरेर बस्ने जस्तो भयो कि मलाई आज चाहिँ। अनि एक्लै पनि भयो नि त रुममा, मलाई भिडियो बनाउन पनि सहज भयो क्या। फेरि मैले यस्तो पिरो खान्छु, अनि पिरो पकाउँदाखेरि फेरि खार लागेर माथि घन्टी बज्छ होइन, त्यही भएर गाह्रो छ, गाह्रो छ मलाई। अघि पछि खाँदिनँ, कहिले खाएँ, आज खाएँ 2 हप्ता पछाडि, बिरामी भए पछाडि आजै खाएको यसरी पिरो चाहिँ। अन्डा पनि के पो भएको यस्तो पुरै।
कतिजनाले चाहिँ पर्सनल म्यासेज गरेर पनि मेरो विषयमा हालखबरहरू सोध्नुभएको थियो कि के के हुँदैछ, म हेल्प गर्छु, औषधिहरू मैले चाहिँ पठाइदिन सक्छु भन्ने के अरे कुराहरू राख्नुभएको थियो मेसेन्जरमा, पर्सनल मेसेन्जरमा। Thank you so much उहाँहरू सिसहरूलाई पनि। अनि कति चाहिँ भाइरल हुनको लागि यस्तो नाटक गर्ने भन्ने कुराहरू पनि लेख्नुभएको थियो। मलाई चाहिँ भाइरल शब्द नै मन पर्दैन पहिलो कुरो होइन। मलाई चाहिँ अहिले आएर किन भाइरल हुनु परेको छ र तातो अनुसारसँग है, भाइरल भन्ने शब्द नै मन पर्दैन क्या। हुन त आफ्नो आफ्नो बुझाइ हो, आफ्नो आफ्नो सोचाइ हो है। भिडियो झट्ट हेर्दा के सोच्नुभयो त्यो हिसाबले पनि लेख्नुभएको होला, उहाँलाई पनि धेरै धेरै धन्यवाद। तर भाइरल हुनु परेको छैन, मलाई त मनै पर्दैन। भाइरल शब्द सुनेपछि इरिटेट हुन्छ हजुर है। जस्ट अब आफूले एउटा हुन्छ नि दुःख सुख पोख्ने ठाउँ पनि चाहिँदो रहेछ क्या कुनै कुनै। अब त्यो हिसाबले मैले चाहिँ त्यही हो, आफू बिरामी हुँदा साह्रै गाह्रो भयो भनेर मेरो एउटा अब फ्यामिलीहरू हुनुहुन्छ नि त, त्यो हिसाबले मैले आफ्नो भिडियो बनाएँ, तर भाइरल हुनको लागि चाहिँ होइन है हजुर। काँचो भएछ हौ रानी त, मलाई फेरि यस्तो काँचो मनै पर्दैन। पिरो चाहिँ खाइयो, के के हुने हो भरे भोलि। मही भएको भए त मजा हुन्थ्यो नि। अहिले इजरायलमा चाहिँ खानेकुराहरू कुरियर कार्गो हुँदैन रहेछ हौ, सोधेको मैले। लत्ता कपडा चाहिँ हुँदो रहेछ, तर खानेकुराहरू चाहिँ नहुने रहेछ के कार्गोबाट। अचम्म महँगो त्यो माथि, नत्र मगाइ खानुहुन्थ्यो। खान चाहिँ खाएँ, भरे फेरि झन् इनर ज्वरो निकाल्छु कि जस्तो। अब फेरि यो इनर ज्वरो, यो भित्री ज्वरोले फेरि जिउहरू cut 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 खाने क्या सबै। कम त मिठो भएको छैन र। उतातिर काँक्राहरू के हेर्दाखेरि कस्तो राम्रो राम्रो होइन, सानो सानो चिट्टो चिट्टो परेको, हेर्नु न, सानो सानो चिट्टो चिट्टो परेको। अनि रसिलो पनि एकदम हुन्छ, 2 दिन 3 दिन त्यहाँभन्दा बस्दैन, लातक लुतुक हुन्छ कुहिएर। त्यस्तो। खाएँ है, असाध्यै मिठो भयो आज चाहिँ। पिरो पाएपछि त मिठै हुन्छ, तर त्यस्तो धेरै पिरो पनि खाँदिनँ, हल्का हल्का।
खुब मिठो भयो आजको खाना चाहिँ। सो अब सकियो होइन, अब चाहिँ म छुट्टिन्छु। भिडियोलाई चाहिँ महत्त्वपूर्ण समय दिएर अन्तिम समय हेरिदिनु भएकोमा हृदयदेखि धेरै धेरै धन्यवाद भन्दै छुट्टिन चाहन्छु। र जानुभन्दा अगाडि भिडियोलाई यदि नयाँले भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकन घन्टी प्रेस गर्नु भने नभुल्नुहोला। फेरि भेट्नेछु समय मिलेको खण्डमा अर्को भिडियोमा, हेर्दै गर्नुहोला गङ्गा भुसाल च्यानल। नमस्ते, bye, love you all,